अझै पनि म चाहिँ सचिनको नाम राख्नको लागि म फिल्म खेल्नुपर्छ भन्ने मेरो धारणा। सचिन फिल्म खेल्ने हो भन्ने सचिनको एकदम ठुलो सपना हो। त्यो सपना सचिन नभए तापनि सचिनको मनले चाहिँ कतैबाट देख्ला, त्यसको लागि पनि मैले चाहिँ त्यो सचिनको नाम र सचिनलाई चित्त बुझाउनको लागि पनि मैले चाहिँ काम गर्न लाग्छु। अनि कलाकार तेजेन्द्र परियार मोडल मात्रै नभएर अब चाहिँ फिल्ममा यसो खेल्ने भएछ है भन्ने टाइपको के भन्छ त्यसलाई, फिल्ममा खेलिसकेपछि के कलाकार त कलाकार त्यो भन्छ।
हिरो अथवा कलाकार होला नि त होइन, अब ठुलो ठुलो कलाकार होइन, होइन। अब जस्तो कि हिजो त्यो
अब सर अहिले पछिल्लो समयमा फ्लेभर दिनै पर्छ भन्नुहुन्छ, क्लियर कुरो। अब फ्लेभर मलाई थाहा हुन्न कस्तो फ्लेभर हो होइन। अब उहाँहरूले जस्तो भन्नुहुन्छ म त्यही गर्ने हो काम, मैले चाहिँ आफै उब्जाएर गर्ने काम होइन। देखभेट हुन्छ म ऋतुसँग जहिले नि, खासै त्यस्तो फोन सम्पर्क यस्तो गफ गर्ने होइन लामो समय यस्तो कहिले पनि भएन। अब जहाँ सुटिङ स्पोट हुन्छ त्यहाँ मात्रै भेट हुन्छ। मलाई त्यतिसम्म त्यो फिल्ममा खेलाउँछु भन्ने झ्यापजोप कोही मान्छे थिएन, तर जय किशन दाईले मेरो मनोबल बढाइदिनु भएको हो। दाईलाई एकदम सम्मान छ, तर
भनेपछि एउटा तेजेन्द्र परियारले पनि गर्यो भने फिल्ममा पनि अभिनय गर्न सक्छ है भन्ने एउटा चाहिँ वातावरण बनाइदिनु भयो होइन।
सक्छ त्यो उहाँले चाहिँ बोलेर वातावरण बनाइदिनु भयो मिडियामा, रमाइलो खानपिनदेखि लिएर सबै सबै माहौल हुन्छ त्यहाँ सबै।
गर्न सबै सुविधा छ, साथमा पारिवारिक माहौल पनि छ होइन दाइ? ए अब जस्तो कि दाइ अहिले पछिल्लो समय म्युजिक भिडियोमा तपाईँ एकदम कम देखिन्छ दाइ, वास्तवमा किन हो दाइ तपाईँ म्युजिक भिडियोमा अहिले एकदम कम देखिन थाल्नु भएको चाहिँ?
हजुर, अब यस्तो हो, तपाईँले हेर्दाखेरि कम देख्नुभयो होला, तर पछिल्लो समयमा म्युजिक भिडियोहरू आइरहेछन् होइन। अब धेरै म्युजिक भिडियो गर्दाखेरि पनि आफै अलि चाहिँ हुन्छ कि पातलो फेरि अलि ड्यामेज नै हुनसक्छ नि त, त्यही भएर ग्यापिङ राख्दै गर्दै गरेको भएर।
भनेपछि आफूलाई एक प्रकारले मेन्टेन गर्दै लगिरहनु भएको छ यो कुरामा है।
हजुर हजुर
अनि पछिल्लो समय तपाईँको योभन्दा अगाडि चाहिँ ऋतुसँग निकै नै तपाईँको एउटा जोडी जमिरहेको थियो होइन।
हजुर हजुर
अहिले चाहिँ हामीले तपाईँलाई ऋतु नभइकन तपाईँ एक्लै हिँडिरहनु भयो, तपाईँ एक्लै चाहिँ मिडियामा देखिरहेछौँ, तपाईँको हरेक भिडियोहरूमा चाहिँ ऋतु बेगरको भिडियोहरू देखिरहेछौँ हामीले।
हो,
वास्तवमा के तपाईँको ऋतुसँग सम्बन्ध चिसिएको हो या के हो, दर्शकहरूलाई पनि चासोको विषय बनिरहेको छ त्यतिखेर, के हो प्रश्न बनाइदिनुहोस् न।
यस्तो हो। अब ऊ काम गर्ने मान्छे हो, म पनि काम गर्ने मान्छे हो। एउटा आफ्नो कामको विषयको कुराले गर्दाखेरि म चाहिँ काम गर्ने बेला मात्रै देखभेट हुन्छ म ऋतुसँग जहिले नि, खासै त्यस्तो फोन सम्पर्क यस्तो गफ गर्ने होइन लामो समय यस्तो कहिले पनि भएन। अब जहाँ सुटिङ स्पोट हुन्छ त्यहाँ मात्रै भेट हुन्छ। त्यो भेट भएको हुनाले गर्दाखेरि मात्रै सुटिङमा मात्रै जे हुन्छ हाम्रो सुटिङमा भेटघाट हुन्छ, त्यस पछाडि खासै त्यस्तो भेट हुँदैन। अब मैले चाहिँ बहिनीहरूलाई सम्मान गर्छु, जे होस् आफूभन्दा सानो बहिनीहरू हो, अझै अगाडि बढे हुँदो भन्ने लाग्छ मलाई चाहिँ। अब बहिनीहरू आफ्नो आफ्नो, अब उहाँ पनि आफ्नो काममा बिजी, म नि आफ्नो काममा बिजी भएको भएर मैले साथमा ल्याएर हिँड्दिनँ, त्यही हो।
अब जस्तो तपाईँले सँगै लिनु पनि भयो, सँगै लिएर हिँड्नुहुन्न, कामको विषयमा भेट हुन्छ भन्नुभयो, यो त प्रश्न नै भइसक्यो होइन।
हजुर,
कतिपय दर्शक श्रोताहरूलाई चाहिँ के छ भने ऋतु र कलौटे अथवा तेजेन्द्र परियार चाहिँ हाम्रो एकदम हामी उहाँको चाहिँ हरेक कुरा हेर्छौँ, उहाँले गरेका गतिविधिहरू पनि हामीलाई मनपर्छ, तर उहाँहरूले चाहिँ अलिकति छाडा टाइपको भिडियोहरू नखेलिदिए, नगरिदिए, त्यो अभिनय नगरिदिए अलिकति राम्रो गरिदिए अझ हुन्थ्यो कि भन्ने पनि कतिलाई छ।
एकदम एकदम सही प्रश्न गर्नु।
यो चाहिँ के छ भनिदिनुहोस् न दाइ।
यो यस्तो हुन्छ, मेरो डिरेक्टरहरू जति पनि काम गराउनु भएको छ मलाई, अब सर अहिले पछिल्लो समयमा फ्लेभर दिनै पर्छ भन्नुहुन्छ, क्लियर कुरो। अब फ्लेभर मलाई थाहा हुन्न कस्तो फ्लेभर हो होइन। अब उहाँहरूले जस्तो भन्नुहुन्छ म त्यही गर्ने हो काम, मैले चाहिँ आफै उब्जाएर गर्ने काम होइन। अब जस मैले चाहिँ डाइरेक्टरहरूले मलाई, अब म त काम गर्ने एउटा आर्टिस्ट भइसकेपछि जे गर भन्नु म त्यो गर्न पर्यो, तर जे पाए त्यही गर्न नि भएन नि त। मैले योसम्म गर्दिनँ है, यो गर्छु भनेर म गरे हुन्छु।
हो।
अब कतिपय ठाउँमा बाध्यताले पनि गर्नुपर्ने हुन्छ, कलाकार भइसकेपछि अब यतिसम्म गरेपछि पच्ला भन्ने हुन्छ नि त। दर्शक सामु हामी कसरी पेले हुने हो भन्ने त हामीलाई पनि त थाहा छ नि। त्यो भएको हुनाले मिलाएर गर्दै अझै राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा चाहिँ त्यो हो। अब नराम्रो त्यस्तो चाहिँ त्यस्तो मैले चाहिँ छाडा भिडियो आफै बनाएर मैले हाल्दिनँ।
भनेपछि अबको दिनमा चाहिँ पहिलाको तुलनामा केही राम्रो काम, राम्रो कार्यहरू अथवा राम्रो घर परिवारमा बसेर हेर्न मिल्ने तरिकाको भिडियोहरू बनाउनुहुन्छ भन्ने दर्शकहरूले आशा गर्दा हुन्छ।
एकदम राम्रो, एकदम त्यस्तै पारिवारिक एउटा चाहिँ अब फिल्म पनि गर्दैछु म चाहिँ होइन, गाउँै एक्लो भन्ने फिल्मको नाम।
ए तपाईँले केही
बाहिर चर्चा चाहिँ अर्कै पुरा भयो मेरो सपना मेरो भन्ने फिल्मको चाहिँ बाहिर चर्चा नाम त्यो रहेछ। क्लियर फिल्मको नाम चाहिँ एक्लो गाउँ भन्ने फिल्म चाहिँ मैले चाहिँ सिग्नेचर एकदम गरेर बसिसकेँ।
ए तपाईँले त्यसमा सिग्नेचर पनि गरिसक्नु भएको छ है। त्यसमा चाहिँ कलाकार ऋतु तपाईँकै जोडी हुने हो कि के हो? ऋतुकोजीले पनि पोस्ट गर्नुभएको थियो, हाम्रो सहकार्य भयो भनेर चाहिँ पोस्ट गर्नुभएको थियो।
उहाँ यस्तो हो, उहाँ चाहिँ अब उहाँ छुट्टै रोलमा हुनुहुन्छ, म छुट्टै रोलमा छु, आफ्नो आफ्नो एउटै पर्दामा चाहिँ हो, तर चाहिँ उहाँको रोल छुट्टै छ अरूसँगै, म अरूसँगै नै छु।
जस एउटै फिल्ममा चाहिँ हो। ए
त्यो चाहिँ
भनेपछि अब हाम्रो मोबाइलमा देखिरहेको तेजेन्द्र परियार र ऋतु बस्नेत चाहिँ अब ठुलो पर्दामा पनि चाहिँ देख्ने हुनुभयो दर्शकहरूले, होइन त?
एकचोटि अब नेपालीहरू जुन जुन ठाउँमा देशमा हुनुहुन्छ त्यो देशको लागि चाहिँ हामीले चाहिँ बाहिर बस्ने नेपालीहरूलाई सुद्धा पनि फिल्म ठुलो पर्दामा एकचोटि कलाकार तेजेन्द्र परियार मोडल मात्रै नभएर अब चाहिँ फिल्ममा यसो खेल्ने भएछ है भन्ने टाइपको के भन्छ त्यसलाई, फिल्ममा खेलिसकेपछि के कलाकार त कलाकारै हो, त्यो भन्छ।
है हिरो अथवा कलाकार होला नि त होइन, ठुलो ठुलो कलाकार होइन होइन। अब जस्तो कि हिजो त्यो विगतलाई सम्झ्यौँ होइन, त्यो एउटा गुल्मीको गाउँमा दुःख गरेर एउटा टेलर चलाएर स्ट्रगल गरिरहेको तेजेन्द्र परियार होइन, आज त्यत्रो चलचित्रमा खेल्ने एउटा अफर आउँदा कस्तो महसुस हुँदो रहेछ दा, यो चाहिँ सेयर गरिदिनुहोस् न दर्शकहरूलाई
छ हजुर। यो त एकदम महसुस त तपाईँले यार क्या राम्रो कुरा गर्नुहुन्छ यार, त्यो मलाई यस्तो सोधिदिनु भयो, तर महसुस धेरै गाह्रो एकदम।
है।
म त्यो दुःखबाट त्यो सङ्घर्ष गरेर यहाँसम्म आउँदाखेरि त मलाई कति खुसी लाग्छ, अझै अगाडि बढ्न पाए हुन्थ्यो।
है
तर धेरै दर्शकहरूले मलाई गाली गर्नुहुन्थ्यो। पछिल्लो समयमा मलाई केही राम्रा कामहरू देखेर मैले गीत गाएका गीतहरू होइन, मैले गाएका शब्दहरूले मन छोएर अब एउटै शब्दमा तपाईँको 60-70 लाखले टिकटक बनाउनु भएको छ कि एउटै शब्दमा होइन।
है हो
अब मैले त्यसरी मन जित्न पर्ने रहेछ, एउटा कला तेजेन्द्र छिम्नी रहेछ है भन्ने पारेर मैले मन जितेँ। त्यो हुँदा गालीबाट नि म फर्केँ। अब चाहिँ फिल्म गरेपछि अझै राम्रो गर्न पाएँ, दुनियाँ दर्शकलाई रुवाएर होइन, सबै मलाई हाँसो उडाउनेहरूलाई मेरो दुःख जति व्यक्त चाहिँ त्यो फिल्ममा मेरो कहानीले चाहिँ जहाँसम्म भेटाउँछ त्यो कहानी चाहिँ मैले भेटाएको हुनाले।
है है हो। भनेपछि तपाईँको जीवनसँग मेल खाने कथावस्तु छ त्यो फिल्ममा हो दाइ?
हजुर हजुर हजुर
ए फिल्मको स्टोरीहरू चाहिँ सबै पढेर तपाईँले एग्रिमेन्ट गर्नुभयो होला होइन?
हो, एकदम अझै पनि पढ्दैछु म, पुरै भ्याइएको छैन अझै होइन।
ए ए ए तर योभन्दा 2-3 वर्ष अगाडि पनि हाम्रो कलाकार जय किशन बस्नेतले पनि तपाईँलाई फिल्म बनाउने भनेर चाहिँ मिडियामा, हाम्रै मिडियामा पनि बोल्नु भएको थियो, तर त्यो फिल्म चाहिँ सुटिङ भएन या प्रसारण भएन या के थियो दाइ, त्यो पनि प्रश्न बनाइदिनुहोस् त्यो बेला।
अझै हजुर। यो यस्तो भयो, उहाँहरूले अब बोल्नुभयो, अब व्यवहारमा उतार्नु भएन, क्लियर कुरो होइन।
त्यो चाहिँ बिचमै तुइएको हो?
अब दाईहरू, अब दाई पनि जय दाई त्यस्तै बिरामी बिरामी भइराख्ने बिचबिचमा नि दाईले काम गर्ने, ल है भाइ अझै पनि गर्ने हो त भन्नुहुन्छ दाईले होइन। दाईलाई एकदम सम्मान छ। मलाई त्यतिसम्म त्यो फिल्ममा खेलाउँछु भन्ने झ्यापजोपकै मान्छे थिएन, तर जय किशन दाईले मेरो मनोबल बढाइदिनु भयो हो, दाईलाई एकदम सम्मान छ।
भनेपछि एउटा तेजेन्द्र परियारले पनि गर्यो भने फिल्ममा पनि अभिनय गर्न सक्छ है भन्ने एउटा चाहिँ वातावरण बनाइदिनु भयो होइन?
तर सक्छ त्यो उहाँले चाहिँ बोलेर वातावरण बनाइदिनु भयो मिडियामा। त्यो अब चाहिँ भोलि बिहानको दिनमा हामी फेरि खेल्न नि सकिन्छ, त्यो उहाँहरूकै फिल्ममा पनि खेल्न सकिन्छ। अब एकचोटि अब मैले कागजमा चाहिँ साइन गरेर बसिसकेको छु, एग्रिमेन्ट कागजमा। अब फिल्ममा अब त्यो फिल्म पुरा भएर हलमा लाग्यो भने त्यस पछाडि चल्यो भने त चल्लेला भन्ने आश।
भनेपछि एक आपसमा है त्यसपछिको तेजेन्द्र परियार होइन भनेपछि पुरै चेन्ज छ होइन? अब कति दर्शकहरूलाई चाहिँ चासो पनि रहन्छ, तेजेन्द्र सधैँ मागेर हिँडिरहन्छ, हिजोको दिनमा छोरा उपचार गरेर पनि माग्यो, हिजो अन्य कुराहरूको लागि पनि उसले सहयोगै दर्शकमा मागेको हो होइन?
हो
सचिन परियारको उपचारको लागि पनि कति दर्शक श्रोताहरूले भिडियो हेरिरहनु दर्शक श्रोताहरूले तपाईँलाई सहयोगै गर्नुभएको थियो होइन?
हो।
चासो हुनुहुन्छ तेजेन्द्रको चाहिँ आज चाहिँ हिजोको तुलनामा कतिको प्रगति छ, के छ भन्ने नि हुन्छ दाइ, के के प्रगति गर्नुभयो आजको दिनसम्म, हिजोको स्ट्रगल र आजको दिनसम्म, त्यो पनि भनिदिनु न दाइ।
अब यस्तो छ, हिजो बिहान मलाई चाहिँ दुःख थियो होइन, छोरा बिरामी थियो, छोराले चाहिँ छोरालाई उपचार गर्न मसँग योग्यता पैसा थिएन होइन, बचाउन नि सकिएन छोरालाई।
हो
तपाईँ हाम्रै छोरो, दर्शककै छोरो, मेरो मात्रै होइन, सम्पूर्ण नेपालीको छोरो।
हो हो हो
एउटा सचिन परियारले बाल गायकको एउटा छाप छोडेर यो धरती छोडेको छ, तर सचिनको आत्मा कहिल्यै पनि कहीँ गएको छैन, हामीसँगै छ। सचिनलाई सचिनकै नाम राख्नको लागि पनि मैले सचिनकै बाउ रहेछ है यो पक्का भन्ने पार्नको लागि अझै पनि म चाहिँ सचिनको नाम राख्नको लागि म फिल्म खेल्न पर्छ भन्ने मेरो धारणा। सचिन फिल्म खेल्ने हो भन्ने सचिनको एकदम ठुलो सपना हो। त्यो सपना सचिन नभए तापनि सचिनको मनले चाहिँ कतैबाट देख्ला, त्यसको लागि पनि मैले चाहिँ त्यो सचिनको नाम र सचिनलाई चित्त बुझाउनको लागि पनि मैले चाहिँ काम गर्न लाग्छु। अनि मलाई हिजो बिहानको दिनमा सहयोग मलाई पैसाको होइन, अब चाहिँ सहयोग के चाहिएको छ थाहा छ मलाई?
भन्नु त।
मलाई पैसाको सहयोग चाहिएको छैन, अब मेरो सिङ्गो नेपालीहरूको मायाको सहयोग, मायाको साथ सपोर्ट चाहिएको छ मलाई।
माया र साथ सहयोग।
अब यो पैसा चाहिँ मलाई यो दुःख पर्यो, मैले खाना पाइनँ, लाउन पाइनँ, मेरो छोरो बिरामी भयो यस्तो गरेर भनेर मैले पैसाको मलाई कुनै पनि जरुरी छैन माग्नलाई। मलाई यति मायाको, म चाहिँ यति माग्ने, म एउटा चिजको भिखारी छु कि मलाई दर्शकहरूको मायाको भिखारी छु क्या, भिख माग्छु क्या।
चाहे त्यो गाली खाएर भयो नि तपाईँ भिडियो बनाउनुहुन्छ होइन, दर्शकहरूलाई रमाइलो दिनुहुन्छ, तर आफूले चाहिँ त्यो बापत गाली पाउनुहुन्छ होइन, त्यति गरेर नि तर तपाईँ खुसी हुनुहुन्छ।
त्यो भनेकै म खुसी छु भने, किन खुसी छु भने पछि दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ, मेरो काम देखेर थाहा पाउनुहुन्छ। त्यो भएको हुनाले मलाई चाहिँ कुनै पनि मलाई चाहिँ पैसाको सहयोग चाहिँदैन, मलाई चाहिँ माया र तपाईँहरूको एकदम मलाई माया र ऊर्जा दिनुहोस्, त्यति नै मैले सहयोग माग्छु कि अरू केही माग्दिनँ।
तर मैले चाहिँ अहिले तपाईँको कुरामा चाहिँ के बुझेँ भने ट्याक्क हेर्दा तपाईँले आज फिल्म खेलाउन र यो अवस्था यहाँसम्म त्यो गुल्मीको गाउँदेखि यहाँसम्म ल्याएर तपाईँले यो अवस्थामा एउटा परिवार राख्ने वातावरण अथवा यो अवस्थाको माहौल बनाइदिने चाहिँ तपाईँको छोरा तेजेन्द्र परियारको पनि हात छ, सचिन परियारको पनि हात छ भन्न मिल्यो?
सचिन हजुर मिल्यो नि धेरै, सचिनकै कारण म यहाँ आएर यसरी बोल्न पाएँ। म चाहिँ हिजो बिहान अब मेरो पालामा त मैले गीत गाएर हिँड्ने पालामा त त्यस्तो क्यामेरा मोबाइलहरू थिएनन् त्यो जमाना होइन।
हो।
अब अहिले चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जाल अब स्क्रिनको जमाना आयो होइन, त्यस भएपछि अनि जताततै देखिन पायो, दर्शकहरूले चिने होइन। त्यस पछाडि अब छोराले गर्दा म यहाँ आएको। मेरो छोरो भनेको मेरो चाहिँ शिरमा जहिले पनि म यहाँ बोल्दा पनि मैले छोरालाई यहाँ टेकाएर म चाहिँ बोलेको हुन्छु। मेरो छोरो चाहिँ भगवान् हो मेरो लागि।
भगवान हो, भगवानको रूप बनेर आयो तपाईँको लागि होइन?
मलाई एकदम छोराले नै दिएको कला गला। म जहाँ पनि जे कुरा गर्दा पनि छोराले बाबा धेरै बोल्न हुन्न भन्थ्यो कि पहिला पनि। छोराले मलाई सम्झाउने भएको थियो क्या, ज्ञान दिने मान्छे हो।
भनेपछि तपाईँलाई छोराले ज्ञान दिन्थ्यो उल्टो होइन?
त्यही छोराको म चाहिँ बाउ हो। त्यो छोराको नाम राख्नको लागि मैले केही राम्रा कामहरू गर्नुपर्छ भन्ने मेरो धारणा त्यही।
भनेपछि एकदम खुसी हुनुहुन्छ, परिवार सबै रमाइलोसँग जिन्दगी जिरहनु भएको छ, दर्शकहरूले तपाईँलाई माया पनि गरिरहनु भएको छ, अझै पनि माया गर्नुहुन्छ होला होइन?
हजुर एकदम
अब तेजेन्द्रका भाइ बहिनीहरू पनि, सरी सचिन परियारका भाइ बहिनी पनि थिए, उनीहरूको पढाइ के कस्तो छ, कहाँ पढ्दैछन्?
छ। मेरो चाहिँ सङ्गम परियार कान्छो छोराको नाम, सोनिया परियार छोरीको नाम, सचिनको बहिनी, अनि उहाँहरू दुईजना मेरो छोराछोरी अहिले हाम्रो लार्के बोर्डिङमा स्वयं तपाईँकै छोरासँगै सँगसँगै एउटै बोर्डिङमा पढ्नुहुन्छ।
सँगै हो, सँगै नै हो, एउटै बोर्डिङमा हो।
यो दर्शकहरूलाई अवगत थाहा हुने कुरा हो होइन।
हो हो हो, सँगै सँगै हो, एउटै हो,
तपाईँ स्वयं तपाईँ मेरो इन्टरभ्यू ल्याउँदै हुनुहुन्छ। तपाईँको बाबु र मेरो छोराछोरी एउटै स्कुलमा पढ्नुहुन्छ, एउटै बोर्डिङमा पढ्नुहुन्छ।
त्यसको एउटै बोर्डिङमा हो।
मैले दुःख सुख पढाएको छु। यदि तेजेन्द्र परियारलाई चाहिँ कतैबाट होइन छोराछोरी कहाँ पढेका छन् के गरेका छन् भनेर हेर्न चाहने देख्न चाहनेहरू लार्के बोर्डिङमा आइदिनु होला। लार्के बोर्डिङको पनि मैले चाहिँ यहाँ नाम लिएँ। मेरा सरहरू, मेरो छोराछोरीको गुरुहरू, मेरा पनि गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम सम्मान छ।
हो
तपाईँको छोराको पनि गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई नै सम्मान दिनुपर्छ।
हो हो
यो चाहिँ छोराछोरी विषयबाट भन्दाखेरि लार्के बोर्डिङमा पढ्नुहुन्छ मेरा छोराछोरीले, हजुरको पनि त्यही हो।
है। भनेपछि पहिलाको तुलनामा कतिले चाहिँ सचिन परियारको त पढाइ भविष्य बिगार्यो बिगार्यो तेजेन्द्र परियारले, र बच्चाको पनि अर्को बाबु नानीको पनि भविष्य बिगारिरह्यो भन्नुभएको थियो नि त, उहाँहरूलाई पनि यो भिडियोबाट चाहिँ प्रष्ट हुनुभयो है होइन?
हजुर हजुर प्रष्ट हुन्छ। अब त्यो भन्ने जति पनि दर्शकहरू हुनुहुन्छ, नबुझ्ने दर्शकहरू बुझाउनको लागि तपाईँले त्यो दिनुभयो।
त्यो उठाउन हो, उहाँले दुःख गरेर मेहनत गरेर भए पनि प्राइभेट स्कुलमा राम्रो शिक्षा दिएर अहिलेसम्म पढाइरहनु भएको छ होइन?
हजुर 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 एकदम एकदम राम्रो, एकदम
हो कि होइन? यो एकदम खुसीको छैन। अब हामी अन्तिममा छौँ दाइ, हामीलाई देश विदेशबाट तमाम दर्शक श्रोताहरूले भिडियो हेरिरहनु भएको छ हाम्रो होइन, हामीलाई हेरिरहनु भएको छ एकसाथ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र अर्को कुरा तपाईँलाई गाली गर्ने दर्शकहरूलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा म एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। मलाई जतिले पनि गाली गर्नुहुन्छ, ताली गर्नुहुन्छ, तपाईँहरूलाई दोहोरै दुइटैलाई गाली गर्ने नि ताली गर्नेलाई पनि एकदम सम्मान छ। अनि मेरा भिडियोहरू जति पनि आउँछन्, तपाईँहरूले तेजेन्द्र परियार मात्रै नाम सर्च गर्नुभयो भने जुन युट्युब च्यानलमा पनि मेरो चाहिँ नयाँ म्युजिक भिडियो आयो भने ठ्याक्कै नाम हाने आउँछ, त्यहाँ गएर हेर्नुहोला। अनि मलाई गाली गर्नेहरूले के हेरिदिनु होला भने तेजेन्द्र परियार पहिलाको तेजेन्द्र परियार होइन, अहिलेको तेजेन्द्र परियार हो, त्यो चाहिँ बुझिदिनु होला। दर्शक सामु म यो भन्न चाहन्छु कि मेरा कतै अझै पनि बोली कमजोरीहरू कतै छन् होला, मेरो नजरले गर्दा पनि मैले धेरै गाली खाएको छु।
हो, पहिला कतिपय तपाईँले बोल्ने ढङ्ग नपुग्दा नि गाली खानु भएको छ।
मेरो हेराइ र अनि बोलीकोबाट नपुग्दा धेरैको गाली खाएँ, त्यसको लागि पनि म गाली खाने पनि म आफै सरी माग्छु, गाली नगरिदिनु होला, मलाई अझै हौसला र ऊर्जा दिनु होला भन्न चाहन्छु। म काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा केही कुराहरू मिस्टेक भएछ भने त्यसको लागि नि सरी, यही भन्नु।
ल है, लामो समय तपाईँहरू यो हाम्रो भिडियो हेर्नुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद भन्दै तेजेन्द्र दाईसँग छुट्टिन्छ। हस्।
हस्, धेरै धेरै धन्यवाद।
आज तपाईँ यो टोखामा अवस्थित टोखा भ्यू रिसोर्टमा भेटिनु भएको छ, किन आउनु भएको यहाँ वास्तवमा?
म खासमा यहाँ यसो सुटिङ गरौँ भनेर आएको थिएँ।
हजुर।
अब आज अचानक हाम्रो सबै मिडियाकर्मी साथीहरू पनि भेट हुनुभयो, खुसी लाग्यो।
अब जे होस्, यो टोखा भ्यू रिसोर्टमा आउँदाखेरि मलाई चाहिँ धेरै कुराहरू सुविधा देखेको भएर एकछिन बसौँ भनेर अलि बेरै बसौँ भन्ने भएर म चाहिँ यहाँ खानादेखि ल्याएर खाजा नास्ता होइन के के हुन्छ सब सुविधा ल्याएर निस्कौँ भनेर अलि बेर बसौँ भनेर बसिरहेको।
ए भने गर्लफ्रेन्ड घुमाउन आएन तपाईँ, यहाँ सुटिङको लोकेसन हेर्न आउनुभयो?
यस्तो छ, अब गर्लफ्रेन्ड घुमाउने भने त तेजेन्द्रले खासै त्यस्तो त गर्दैन होइन, त्यही पनि उस्तै परे आउन बेर हुँदैन घुम्नलाई सुटिङको बेला। मोडलहरू अब होइन हुन्छ नि, त्यस्तो घुम्नलाई यहाँ मजा लाग्छ त्यो।
त्यसो तपाईँ त अहिले त फिल्ममा पनि अस्ति एग्रिमेन्ट गर्नुभयो, फिल्मकै लागि यहाँ लोकेसन हेर्न आउनुभयो?
हजुर, फिल्मको लागि सबै लगभग फिल्म होइन म्युजिक भिडियो अब अन्य चिजहरू भिडियो बनाउनको लागि यहाँ चाहिँ यसो हेर्दाखेरि लोकेसन राम्रो लाग्यो मलाई, धेरै राम्रो। अब सुविधा पनि यहाँका एकदम धेरै राम्रो लाग्यो, सुविधा नि राम्रो छ। हेर्नु न अब ब्याकग्राउन्डमा हेर्नु न कस्तो आनन्द के होइन, गाउँघरमा बसे जस्तो टिपिकल ठाउँ, त्यो एकदम राम्रो लाग्यो।
यहाँको खानेकुराहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो नि?
खानेकुराहरू त अब मिठो राम्रै हुन्छ खानालाई होइन, अब सबैलाई थाहा भएको कुरा, तर मिठो धेरै राम्रो लाग्यो मलाई। यहाँको खाना सुविधा पनि राम्रो लाग्यो।
यहाँ त सबै अर्ग्यानिक मात्रै बेच्नुहुन्छ उहाँहरूले।
यहाँ लोकल भाले होइन, लोकल खसी, अनि तपाईँको अब होइन हाम्रो त्रिशुलीको माछाहरू यहाँ अब मेन त यहाँ के रहेछ भने अब होइन गाउँघरमा पकाएर खाएको बानी कहाँ गएर दाउरामा पकाएर खाउँ भन्ने हुने हाम्रो दर्शकहरू जति पनि हाम्रो पाहुनाहरू यहाँ आउनुहुन्छ उहाँलाई चाहिँ क्याम्प फायर बस्नको लागि होइन अब तपाईँको हुन्छ नि अब दाउराले पकाएर खाना खानको लागि सुविधा जे होस् मिठो हुन्छ भन्ने लाग्नेलाई यहाँ चाहिँ एकदम त्यो सुविधा छ, यहाँ एकदम सुविधा राम्रो रहेछ।
ए दाउरामा पकाएको खाना नै खान पाइने रहेछ यहाँ।
त्यो चाहिँ अर्ग्यानिक हो, हामीले चाहिँ दाउरामै पकाएर खाएर हुर्केको हो नि त। मलाई पनि त्यो खाना यहाँ एकदम मजा लाग्यो,
टेस्ट मन पर्यो।
टेस्ट राम्रो छ यहाँ।
अरू के के पाउनु भयो तेजेन्द्रजी? तपाईँ त यहाँ थुप्रो समय नै बस्नु भएछ, आज हिजोबाटै आउनु भयो भने होइन?
म पहिला पनि आउने गर्थेँ, आउन चाहिँ अब हिजोभन्दा पनि अब हामी लगभग प्रायः जसो म यहाँ यो रिसोर्टमा हाम्रो यो टोखा भ्यू रिसोर्टमा म चाहिँ प्रायः जसो भइराख्ने मान्छे हो। यहाँ नजिक पनि छ आउनलाई होइन, अब धेरै टाढा जान पनि पर्दैन। अब तपाईँको भुतखेलमा यसो घुम्न जाउँ भनेर भुतखेल घुम्न आउने मान्छे अब त्यहाँ आउने होइन जति पनि पाहुनाहरू हुनुहुन्छ यो हाम्रो टोखा भ्यू रिसोर्टमा आएर खाजा नास्तादेखि लिएर अब टाढाबाट आउने पाहुनालाई यहाँ बासको व्यवस्था पनि छ, यहीँ बस्ने। यहाँ अब सम्पूर्ण भनौँ न अब घाँस बाँस कपास सहितको व्यवस्था छ क्या, यहाँ राम्रो छ कि ल मिल्ने एकदम सुविधा,
ए भनेको बेलुका बस्न पनि मिलो, सुविधायुक्त रुम।
एकदम सुविधायुक्त रुम त यसै नै भइहाल्यो। अब तपाईँको फ्यामिलीहरू आउनुभयो भने अझै सुविधा, फ्यामिलीहरूलाई बस्नलाई धेरै राम्रो।
अहिले त साथी साथी मिलेर 8-10 जना मिलेर बेलुकातिर क्याम्प फायर गर्ने, बारबिक्यू गर्ने चलन छ। यहाँ चाहिँ त्यो रहेछ कि रहन्छ? तपाईँले के पाउनुभयो?
यहाँ त्यो पनि छ, त्यो एकदम मेन प्राथमिकता त्यसलाई देखेँ कि मैले यति नजिक काठमाडौँदेखि अब भनौँ न होइन अब यो टोखामा रहेर यहाँ अब बस पार्कबाट तपाईँको 2 किलोमिटर टाढा हो, धेरै टाढा पनि छैन जस्तो लाग्छ मलाई मेरो अन्दाजमा है। तर चाहिँ म आफैलाई थाहा थिएन कि यहाँ यस्तो क्याम्प फायर हुन्छ, यहाँ बस्नुपर्छ भन्ने। अब मलाई किन अब धेरै टाढा टाढा डाँडा काँडा हेरेर जानुपर्ने आवश्यकता लागेन कि जर यहाँ चाहिँ यो भ्यूमा यो हेर्दाखेरि यसो तपाईँको यो रिसोर्टमा चाहिँ हामीलाई गाउँको झल्को मेटाउने टाइपको, गाउँघरमा घुमेको टाइपको चाहिँ यसो हेर्दाखेरि अब बाहिर पनि त्यस्तै छ होइन, ब्याकग्राउन्ड यता राम्रो छ नि त, घुम्न हावापानी पनि चट्ट। अझ यहाँ बस्न त धेरै मजा त अब तपाईँको क्याम्प फायर भनेको त तपाईँको जाडो महिनामै हुन्छ बढी, अब होइन गर्मी महिनामा भन्दा तपाईँको गर्मी महिनामा झन् मजा के यहाँ बस्न, आनन्द, चारैतिरको हावापानीहरू सर्र सर्र गाउँघरमा जस्तो चलिराख्ने, धेरै राम्रो।
तपाईँले बिहानदेखि 100वटा भन्दा बढी टिकटक बनाइसक्नु भयो अरे यहाँ, हो?
टिकटक त कति बन्यो भने अब यहाँ हिसाबै छैन, अब गिन्ती नै छैन भने राम्रो लागेपछि त म फेरि बनाएको बनाइ गर्ने हो क्या। टिकटक त बनाउनलाई मलाई झन् आइतबारै लाग्दैन, म एउटा देखेपछि त्यो चिजलाई चाहिँ क्याप्चर गरिहाल्ने क्यामेरामा मोबाइलको।
त्यो खालको सुविधा।
राम्रो सुविधा छ यहाँ, खुसी लाग्यो।
ओके, भनेको बस पार्कबाट सधैँ नजिक दूरीको हिसाबमा पनि होइन,
धेरै नजिक छ यहाँ, धेरै नजिक छ, आउन टाढा पनि छैन, हिँड्दै आइन्छ त्यहाँ बस पार्कबाट यहाँ आउनलाई त हिँड्दै आइन्छ ल, नजिकै छ के, एकदम नजिक।
हिँड्दै आइन्छ। तपाईँ के मर्निङ वाक गर्दै आउनुहुन्छ कि यहाँसम्म?
त्यो पनि सकिन्छ, यहाँ आएर बिहानमा आएर घुमौँ भने पनि सकिन्छ, तर म त्यति धेरै बिजी भएको कारणले गर्दा दिउँसो दिउँसोमा आउने गर्छु प्रायः जसो बिहानमा भन्दा।
ओहो, के दिउँसो के गर्लफ्रेन्ड लिएर यसो कफी सफी हान्न आउनुहुन्छ क्या तेजेन्द्रजी तपाईँ?
गर्लफ्रेन्ड त त्यस्तै हो, यसो अब जाऊँ भन्ने साथीभाइ दिदीबहिनीहरू यसो जाउँ न यो होइन, यसो तेजेन्द्र अब मोडल कलाकार सबै गायक म यस्तो भन्छ, त्यससँग टिकटक बनाऊँ भन्नेलाई त म यहाँ ल्याएर घुमाइहाल्छु नि।
ओके, तपाईँको अब त्यो नमस्कार म कलाकार मोडल गायक भन्ने भाषामा एकचोटि दिनु न यहाँको बारेमा थोरै।
ए मैले भन्नु पर्यो अब त्यो पहिल्यै भन्नुपर्ने हो है।
त्यो होइन, तपाईँ त कलाकार जस्तो मान्छे भन्नु पऱ्यो नि अब यहाँको बारेमा।
नमस्कार, म कलाकार तथा मोडल तेजेन्द्र परियार। अनि म आज होइन टोखा भ्यू रिसोर्टमा घुम्दै आएको थिएँ भनेर भन्न मिलेन, म चाहिँ सुटिङको लागि आएको है खासमा। तपाईँले फेरि उल्टो उल्टो हालिदिनु होला नि भन्न मिलेन, रमाइलो कुरा हो होइन। यहाँ चाहिँ तपाईँको हाम्रो म्युजिक भिडियोदेखि लिएर फिल्म सुटिङ गर्नलाई पनि योग्य ठाउँ जस्तो लाग्यो क्या मलाई होइन, लाग्यो नै, ठाउँ राम्रो छ। फिल्म सुटिङ भिडियो म्युजिक भिडियोदेखि लिएर अनेक सिरियलहरू खिच्न मिल्ने तपाईँको जुनसुकैलाई पनि ठाउँ एकदम राम्रो लाग्यो मलाई। यो नजिकैको ठाउँ, धेरै टाढा जान पर्दैन। हाम्रो म्युजिक भिडियो गर्ने साथीहरूले मलाई चाहिँ लोकेसन कहाँ हो भन्नुभयो भने म भनिदिइहाल्छु, मलाई सोध्न सक्नुहुन्छ। एकदम नजिक राम्रो ठाउँ छ।
त्यसरी निमन्त्रणा गर्नुहुन्छ।
मैले यसरी निमन्त्रणा गर्छु कि
तपाईँलाई चाहिँ रेस्टुरेन्टतिर जान, बस्न, खान यो चाहिँ कतिको इन्ट्रेस्टको विषय हो?
यो यस्तो इन्ट्रेस्ट भन्दा पनि ठुल्ठुला अब रेस्टुरेन्ट त 5 स्टार 3 स्टार 7 स्टारहरू त होटेल त छन् नेपालमा, तर मलाई त्यहाँभन्दा यहाँ राम्रो लाग्छ। किनभने यो भनेको एउटा हाम्रो गाउँले परिवेशमा बनाइएको रिसोर्ट हो, त्यो भएको हुनाले यहाँ ठिक लाग्छ मलाई। त्यता भिआइपीमा गएर त्यो हुन्छ नि बिल्डिङ, हल्का हल्का बिल्डिङमा गएर बस्नुभन्दा भित्र कोप्चेरामा भन्दा यहाँ ठिक छ कि। यो त एकदम गाउँले परिवेशमा छ नि त। यहाँ अब गाउँघरमा घुम्ने अलिक खुल्ला वातावरण खोज्नेलाई त यहाँ डाँडामा ठ्याक्क चारैतिर हेर्न नि मिल्ने त्यो हो नि त। यहाँ चाहिँ ठिक छ, मलाई ठिक लाग्छ, मलाई यो यस्तो ठाउँ मनपर्छ।
तपाईँलाई मनपर्छ भनेपछि मनपर्छ।
हजुर।
तपाईँलाई चाहिँ पकाउन चाहिँ के के आउँछ नि?
ओहो, मलाई
रेस्टुरेन्टमा छौँ आज हामी, रिसोर्टमा छौँ।
अहिलेसम्म मैले पकाएको त छैन होइन, मैले अरूले पकाएको खाने गर्छु। अब जे होस् आफूलाई परी आयो भने पकाउन नै सकिन्छ। क्याम्प फायर बस्दाखेरि त अब सिँगै कुखुरा झिरमा उनेर होइन, आगो फुकेर टक्क लाएर चाहिँ पोलेर होइन, मरमसला लाएर पोलेर त्यसलाई टक्क हुन्छ नि, त्यो खान सकिन्छ। त्यही हो मैले पकाउने भने। अरू दाल भात पकाउनु त्यति आउन्न होला मलाई,
हो, एक गिलास चामलमा 5 गिलास पानी त हाल्नु भएन।
त्यस्तो त छैन। एकचोटि भने मैले घरमै खाना पकाउँदाखेरि पनि होइन कुकरमा धेरै सिठी लागेको छु र भातै डढेछ, त्यहाँभन्दा मैले पकाउनु जान्दिनँ कि खासमा।
ओके, भनेपछि जे होस् झिरमा कुखुरा उन्न चाहिँ जान्नु भएको छ, त्यो व्यवस्था यो भ्यू रिसोर्टमा छ
म त जाने, त्यो व्यवस्था यहाँ छ। सबैजनालाई मेरो साथीहरू जति पनि हुनुहुन्छ मेरो नाम ल्याएर यो रिसोर्टमा आउनुभयो भने यहाँ तपाईँहरूलाई एकदम 10% हामीले छुट्याएकै छ, स्पेसल होइन, विशेष छुटसहित यहाँ चाहिँ मजाले बसेर रमाइलो गरेर आफ्नो चाहिँ हुन्छ नि रमाइलो गर्ने मनमा भएको जति पनि जिज्ञासाहरू मेटाएर जान सक्नुहुन्छ।
स्पेसल।
यहाँ नाच्ने गीत गाउनेदेखि लिएर यहाँ सबै चिज हुन्छ क्या।
के छ त्यो चाहिँ अब काठमाडौँतिर धेरै रेस्टुरेन्टहरूमा पार्किङको समस्या छ, धेरै मान्छेहरू गएर खाना त खाने रमाइलो गर्ने, तर पार्किङमा आएर बाइक उठाइदिन्छ कि भन्ने डर पनि हुन्छ, बाटोमा राखिन्छ।
हुन्छ, हो,
के छ यहाँ पार्किङको सुविधा चाहिँ?
पार्किङको सुविधा नि छ हाम्रो एकदम तल होइन, यहाँ अब यो माथि डाँडामा छ, यसको माथि आउने ठाउँमा ठ्याक्कै यहीँ छ होइन, अगाडि नै पार्किङ छ। सुविधा राम्रो छ, चारैतिर क्यामेरा छ, तर यो रिसोर्टमा आएर चोरी चाहिँ हुँदैन है। तपाईँले चोरीको कुरा गर्नुभयो, यहाँ हुँदैन।
भनेको पर्याप्त मात्रामा पार्किङ छ यहाँ, पार्किङको सुविधा,
छ एकदम पार्किङको सुविधा। अब तपाईँको पार्टी अब हुन्छ नि, अब बिहा बर्थडे बिहा व्रतहरूको लागि पार्टी गरौँ होइन यहाँ भन्ने हो भने पनि यहाँ चाहिँ सुविधा सम्पन्न छ कि एकदम एकदम
बर्थडे सम्पन्न छ। भनेको भुतखेल घुम्न आएका दर्शकहरू एकचोटि यहाँ आउनु भएन भने पछुतो हुन्छ उहाँहरूलाई।
एकदम। त्यो तपाईँले मैले भन्न पर्ने कुरो तपाईँ आफै भनिदिनु भयो। त्यो चाहिँ एकदम धेरै कुरा चाहिँ भुतखेलमा आउने जति पनि हुनुहुन्छ होइन, हाम्रो मेरो फ्यानहरू, म त यस्तो पो भन्छु त दर्शकहरू, मलाई माया गर्नेहरू र लगायत रिसोर्ट घुम्न जाऊँ त्यहाँ गएको नजिक तेजेन्द्र परियार गएर इन्टरभ्यूमा बोलिरहेको थियो, तेजेन्द्र परियारले त्यहाँ गएर देखाएको थियो त्यो चिज, हामी पनि जाउँ न भन्नेहरूलाई भुतखेल आउने मान्छेहरू यहाँ आउनुभयो भने, आउनु भएन भने ठुलो पछुतो हुन्छ, त्यो चाहिँ हुन्छ, यहाँ आउनु जरुरी छ।
ओके, हस्, धन्यवाद। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब सम्पूर्णलाई अब जति पनि म यो बोलेको छु, यो बोलीमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर यिनी हाम्रो जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ सम्पूर्ण मिडियाकर्मीहरूलाई त एकदम सम्मान छ। लगायत यो रिसोर्टमा आएर तेजेन्द्रलाई भेट्छु भन्नुभयो भने हाम्रो टोखा भ्यू रिसोर्टमा आउनुभयो भने तेजेन्द्रलाई 24 घन्टा भेट्न सक्नुहुन्छ। तेजेन्द्रलाई भेट्न चाहनेहरूलाई
कि तपाईँले यहाँ काम गर्न थाल्नु भएको त होइन, 24 घन्टा भन्नुभयो फेरि।
अब रातिमा त झ्याप्प कोही पनि नआउनु होला त्यस्तो लाग्छ होइन, सुत्ने टाइममा। दिनमा त म यहीँ हुन्छु नि त, दिनमा भएपछि त भेटिहाल्नुहुन्छ नि होइन।
ओके, हस्,
त्यो चाहिँ भन्न चाहन्छु सबैजनाले हामीलाई चाहिँ मलाई भेट्न चाहनेहरू सबैजना, मिठो खान चाहनेहरू, रमाइलो गर्न चाहनेहरू हामीसँग आउनुहोला, रमाइलो सँगै बसेर गरौँला, यो भन्न चाहन्छु।
केही यही त हो नि मेन कुरो।
होइन यो।